नमस्कार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै www.onlineradionepal.gov.np लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आजको स्वास्थ्य गतिविधि कार्यक्रममा विश्व दृष्टि दिवसका अवसरमा नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका डाक्टर बुद्धिमान तामाङसँग गरिएको छुट्टा छुट्टै कुराकानी प्रस्तुत गर्नेछौं। नेपालमा अहिले पनि धेरै मानिसहरू आँखाको रोगबाट पीड़ित छन्। समयमै उपचार गराउन नसक्दा दृष्टिविहीन भएर बाँच्नु परेको अवस्था पनि छ। होस गरौं, यो सुन्दर संसार नियाल्ने हाम्रो आँखामा कुनै समस्या नआओस्। यदि आइहाले पनि बेलैमा नजिकको आँखा उपचार केन्द्रमा गएर परीक्षण र उपचार गराइहालौं।
आज आँखामा हुने जलबिन्दुको विषयमा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँका डाक्टर बुद्धिमान तामाङसँग कुराकानी गरेका छौं।
जलबिन्दु भन्नाले खासमा अब आँखामा हुने एउटा रोग हो। अब हाम्रो आँखा चाहिँ एउटा नसाकै पार्ट भएको हुनाले यो चाहिँ बिस्तारै भित्रको आँखाको नसा जुन चाहिँ हामीले नाङ्गो आँखाले देख्न सकिँदैन, आँखाको डाक्टरले मात्रै चेक गरेर मात्र थाहा पाउँछौँ। सम्पूर्ण जनमानसले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि आँखामा एउटा नसा हुन्छ जुन चाहिँ हाम्रो दिमागसँग जोडेको हुन्छ, त्यो चाहिँ बिस्तारै सुक्दै जान्छ। त्यसलाई चाहिँ ग्लकोमा भनिन्छ। ग्लकोमा चाहिँ विभिन्न कारणहरूले हुन सक्छन्। प्राइम कारण चाहिँ भनेको चाहिँ सबैजनाले भने चाहिँ प्रेसर आँखामा बढ्यो भने भनेर हुन्छ। तर प्रेसर आँखामा बढ्नु र ग्लकोमा एउटै होइन, तर प्रेसर बढ्यो भने चाहिँ ग्लकोमा हुन सक्छ। त्यसलाई जलबिन्दु पनि भनिन्छ नेपालीमा, हामी चाहिँ ग्लकोमा भन्छौँ।
आँखामा जलबिन्दु भयो भनेर हामी जस्तो मान्छेहरूले चाहिँ थाहा पाउने कसरी?
तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। सबभन्दा पहिला चाहिँ यो चाहिँ किन डेन्जरस छ भन्दाखेरि चाहिँ यो हामीले चाहिँ यो आँखामा जलबिन्दु छ भनेर थाहै पनि नपाउन सक्छौँ। ग्लकोमाले चाहिँ हाम्रो भिजनलाई, हाम्रो दृष्टिलाई चाहिँ बिस्तारै चोरिरहेको हुन्छ, हामीलाई थाहै पनि हुन सक्दैन। सुरुको स्टेजमा थाहा हुँदैन, तर बिस्तारै पछि पछिको एकदम लास्ट स्टेजमा ट्रिटमेन्ट गर्दा पनि त्यति साह्रो इम्प्रुभ नहुने अवस्थामा मात्रै हामीले थाहा पाउँछौँ। त्यही भएर चाहिँ अब सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ यो जलबिन्दु चाहिँ कसलाई बढी हुन्छ, त्यो रिस्क फ्याक्टर भन्छौँ हामी, कस्तो मान्छेलाई चाहिँ बढी हुन्छ भन्ने कुरो जान्नु जरुरी छ सम्पूर्ण जनमानसले। यदि 40 वर्षभन्दा माथिको महिला पुरुषलाई चाहिँ बढी भएको एउटा रिसर्चले देखाएको छ हाम्रो शोधले। अनि त्यस्तै गरी कसैलाई चाहिँ बुवा आमालाई छ, त्यसलाई चाहिँ फ्यामिली हिस्ट्री भन्छौँ हामी, बुवा आमालाई छ भने वंशानुगत रूपमा पनि यो रोग चाहिँ सर्न सक्छ। अर्को भनेको चाहिँ आँखाको प्रेसर बढेको छ, केही कारणले आँखाको प्रेसर बढ्यो भने चाहिँ जलबिन्दु हुन्छ। आँखाको प्रेसर बढ्नु र जलबिन्दु एउटै होइन, तर प्रेसर बढ्यो भने एउटा one of the risk factor चाहिँ जलबिन्दु हुन्छ। त्यही भएर त्यो कारण चाहिँ अब प्रेसर बढ्ने कारण जस्तै चोट लागेको हुनसक्छ, कसैलाई भित्रको आँखाको पानी फोहोर भएर जम्मा आउन सक्छ। त्यो आँखाको प्रेसर बढ्ने धेरै कारण छन् र आँखाको प्रेसर बढ्ने एउटा कारण भयो भने जलबिन्दु हुन्छ। त्यसै गरी अर्को रिस्क फ्याक्टर भनेको चाहिँ हामी कोही मान्छे चाहिँ अब मधुमेह अथवा उच्च रक्तचाप, त्यसलाई भन्छौँ हामी डायबिटिज मेलाइटस र हाइपरटेन्सन, यो पनि एउटा रिस्क फ्याक्टर हो। र अर्को भनेको चाहिँ हामीले युज गर्ने आँखामा अथवा शरीरमा पनि एउटा स्टेरोइड भन्ने एउटा औषधि हुन्छ, त्यो चाहिँ डक्टरहरूले दिइन्छ। तथा नेपालमा चाहिँ विडम्बना के छ भनेदेखि डक्टरको प्रिस्क्रिप्सन बिना पनि यो स्टेरोइड भन्ने औषधि चाहिँ जथाभावी रूपमा मेडिकल पसलहरूमा पनि पाइन्छ, त्यो चाहिँ डक्टरको प्रिस्क्रिप्सन बिना पनि। तर खासमा चाहिँ प्रिस्क्रिप्सनले मात्र चलाउनु पर्ने हो, तर हाम्रो नियमनकारी निकाय चाहिँ अलिकति चुस्त नभएको हुनाले चाहिँ त्यो स्टेरोइड भन्ने औषधि पनि चलाइरहेको हुन्छ। त्यो चाहिँ एकदम सबैभन्दा बढी डरलाग्दो गरी हामीले भेटेको चाहिँ त्यस्तै औषधिहरू युज गर्नुभएको मानिसहरूको चाहिँ एउटा रिस्क फ्याक्टर देखेको छ, त्यो चाहिँ एकदम जलबिन्दु हुने, त्यो पनि एउटा रिस्क फ्याक्टर भयो। अनि अर्को चाहिँ यदि आँखामा चोट परेको छ भने, आज चोट पर्यो भोलि नै जलबिन्दु होइन कि अब 9-10 वर्ष अगाडि चोट लागेको छ भने पनि त्यसले चाहिँ एउटा जोखिम चाहिँ रहने भयो जलबिन्दुको लागि है त। अनि त्यसपछि अब हामीले अर्को कुरा बुझ्नु छ, तपाईँले अघि सोध्नुभयो हामीले चाहिँ जलबिन्दु छ हामीलाई भनेर कसरी थाहा पाउने भन्दाखेरि सुरुको स्टेजमा चाहिँ हामी चाहिँ अर्ली स्टेज भन्छौँ, त्यसलाई चाहिँ हामी थाहै पनि पाउँदैनौँ। त्यसैले त भन्छौँ यसलाई silent thief of the eye. हाम्रो चाहिँ भिजन यस्तो चोरिरहेको हुन्छ कि हामीलाई थाहै पनि हुँदैन। तर एकदम लास्ट स्टेजमा बचाउनेलाई पनि अलिकति धाउधाउ हुने अवस्थामा पुगेपछि चाहिँ के हुन्छ भने तपाईँको भिजन चाहिँ एकदम धमिलो हुँदै जाने अनि त्यसमा कालो कालो धब्बाहरू देखिन सक्छ, विशेष गरी रातिमा देख्न गाह्रो हुन्छ। अनि त्यसपछि एकदमै लास्ट स्टेजमा छ भने चाहिँ तपाईँको हामी ठ्याक्क वरिपरि सबै देख्छौँ, बिचमा ठ्याक्क देख्छौँ, अनि वरिपरि सबै ठ्याक्कै त्यो चाहिँ एकदम टनेल भिजन भन्छ कि त्यसलाई चाहिँ बाहिरबाट छोप्दै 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 आएर अब तपाईँको देख्नुपर्ने सबै जिउ, तर मैले तपाईँको नाक मात्र देखेँ, अनुहार मात्र देख्यो, आँखा फुक्ने ढुङ्ग्रो हुन्छ हाम्रो गाउँघरमा, त्यो ढुङ्ग्रोबाट हेर्नुहोस् ठ्याक्कै त्यो लास्ट स्टेजमा देख्ने चाहिँ त्यो टनेल भिजन है त। अनि त्यो लगायत अरू चाहिँ तपाईँको एकदम जलबिन्दु पनि थरी थरीको हुन्छन्, कुनै चाहिँ एक्कासी दुखाइ हुने, अनि त्यसपछि तपाईँको यो बत्तीमा हेर्दाखेरि इन्द्रेणी जस्तो देखिन्छ, त्यसलाई कलर हेलोज भन्छौँ हामी डक्टरहरूले चाहिँ, तर खासमा चाहिँ इन्द्रेणी जस्तो एकदम रिम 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 देख्ने त्योहरू भयो भने हुनसक्छ। यो हुँदैमा तपाईँको जलबिन्दुकै शङ्का हो भनेर आत्तिहाल्नु पर्ने चाहिँ होइन, तर रेगुलर आँखा चेक चाहिँ तपाईँको एटलिस्ट 6 महिनादेखि 1 वर्षमा चाहिँ गरिरहनु पर्यो। अनि त्यसपछि त्यो जाँच गर्ने चाहिँ तपाईँको आँखाको भित्रको नसा कतिको सुकेको छ भनेर हेर्ने हामी जस्तो आँखाको डक्टरले, त्यसपछि टेस्ट हुन्छ, त्यसलाई चाहिँ भिजुअल फिल्ड पनि भन्छौँ हामी, पेरिमेट्री भन्छौँ डक्टरहरूले, कहाँ कहाँ चाहिँ भिजनको चाहिँ लस छ भनेर थाहा पाउँछौँ। डक्टरले पनि तपाईँको सिम्टम मात्रै सोधेर मात्रै पनि तपाईँले चाहिँ यो जलबिन्दु हुनसक्छ भनेर शङ्का चाहिँ गर्न सक्छौँ, तर जलबिन्दु नै हो भनेर ठोकुवा गर्नलाई चाहिँ हामीले यस्ता उच्च प्रविधिको यन्त्रहरू युज गरेर जस्तै पेरिमेट्री र ओसिटी भन्यौँ, अनि त्यसपछि आँखाको प्रेसर नाप्ने र अर्को महत्त्वपूर्ण भनेको चाहिँ आँखाको डक्टरले हेर्ने नसा हुन्छ, त्यो चाहिँ हेरेर कतिको लस भएको छ, भित्रको कपिङ भन्ने हुन्छ, त्यो हामी डक्टरहरूले चाहिँ यो कतिको नसा सुकेको छ, कपिङ ठुलो भयो भनेर भन्छौँ, त्यो चाहिँ अब डक्टरी भाषा हो।
डाक्टर साहब, जलबिन्दुको उपचारको बारेमा पनि केही बताइदिनुहोस् न।
यस्तो छ, खासमा हामी डक्टरको काम जलबिन्दुमा भनेको तपाईँ डक्टर कहाँ आइपुग्ने बेलामा त्यसलाई चाहिँ जति सक्दो हामीले चाहिँ त्यसलाई बचाउने काम मात्रै गर्न सक्छौँ। जति लस भइसक्यो त्यो फर्केर आउँदैन, जलबिन्दुले चोरेको भिजन फर्केर आउँदैन। तर अब 100%मा मात्रै मान्छे डक्टर कहाँ आइपुग्ने भन्ने हुँदैन, 50%, 60%, 30% जति अब बाँकी हुन्छ उसलाई चाहिँ जिन्दगीभरि त्यतिले चाहिँ उसलाई चाहिँ आफ्नो डेली कामहरू गर्नलाई चाहिँ सघाउ पुर्याउने काम चाहिँ डक्टरले गर्छ। त्यसको लागि चाहिँ अब हाम्रो उपचार विधिहरू धेरै छन्। सबैभन्दा बढी प्रचलनमा भएको र सबैभन्दा सजिलो भनेको चाहिँ आँखामा प्रेसर घटाउने एउटा ड्रप दिन्छौँ, त्यो ड्रप दिने हो। त्यसपछि अर्को भनेको चाहिँ लेजर थेरापी पनि छ र त्यसको सर्जरी पनि हुन्छ। यो चाहिँ डक्टरले हेरेर मात्रै कसलाई लेजर चाहिने हो, कसलाई सर्जरी चाहिने हो र कसलाई चाहिँ आँखाको औषधि हाल्ने ड्रपले नै ठिक हुन्छ भनेर चाहिँ हामीले निर्क्योल गरेर गर्छौँ।
हजुर डाक्टर साहब, कहिलेकाहीँ दुईटै आँखामा जलबिन्दु भएको हुँदो रहन्छ, एउटा आँखामा जलबिन्दु भएर अर्को आँखाले देखिराख्यो भने मान्छेले थाहा नै पाउँदैन भन्ने पनि सुनिन्छ, हो त?
हो, जलबिन्दु हुनेमा जोखिमको एउटा चोटपटक लागेर, अर्को कुनै आँखाभित्रको पानी जाने बाटो ब्लक भएर भन्ने हुनसक्छ, कसैलाई चाहिँ तपाईँको जन्मजातै हुने हुन्छन्। तपाईँको जलबिन्दु पनि थरी थरीको छ कि 8-9 वटा जलबिन्दु छन्। अब जलबिन्दु छन् होइन, जलबिन्दु पनि एउटा मात्र ठ्याक्कै हुँदैन, तपाईँको जलबिन्दु हेरी हुन्छ। त्यही भएर त्यो कुनै व्यक्तिको चाहिँ तपाईँको ठ्याममा एउटा आँखा बन्द भइसके तापनि थाहा नहुने गरी, किनकि एउटा आँखाले देखिरहेको हुन्छ, अर्को आँखा बन्द भइरहेको हुन्छ, उसको डेली गर्नुपर्ने कामहरू ह्याम्पर भइरहेको हुँदैन। त्यही भएर चाहिँ 6 महिनादेखि 1 वर्षमा चाहिँ रेगुलर आँखा चेक गर्नुपर्ने कारण नै त्यही हो। किनकि कतिपय आँखाको रोगहरू त यस्तो हुन्छ कि तपाईँलाई दुख्दा पनि दुख्दैन, तपाईँलाई हेर्दाखेरि ठिकै पनि देखिरहेको छ, तर डक्टरले हेर्दाखेरि मात्रै ठ्याक्क तपाईँको यस्तो भइसकेको रहेछ भन्दाखेरि चाहिँ अब बिरामी महानुभावहरू चाहिँ के हुन्छ, कहिलेकाहीँ छाँगाबाट खसे जस्तो अनुभव पनि भएको चाहिँ उहाँहरूले सुनाउनु भएको छ। यो चाहिँ खासमा हामी केही भइसकेपछि मात्रै हामी चाहिँ चिकित्सकको सल्लाह लिने त्यो चाहिँ गर्छौँ। तर आँखा चाहिँ यस्तो चिज रहेछ, आँखा लगायत अरू मुटु यस्तो जुन कुराहरू चाहिँ हामीले ठ्याक्कै थाहा नहुने कुराहरू हुन्छ कि त्यसमा चाहिँ अब तपाईँको 6 महिनादेखि 1 वर्षसम्म चेकअप गरिरहनु पर्ने भन्ने कारण चाहिँ त्यही हो।
भर्खरै यहाँहरूले सुन्नुभयो जलबिन्दुको विषयमा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँका डाक्टर बुद्धिमान तामाङसँग गरिएको कुराकानी। आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya..
radionepal@gmail.com मा पत्रचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, टेकु, काठमाडौँको ठेगानामा पनि पत्रचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचा सहित प्राविधिक साथी देवकी भण्डारी सहित टेक बहादुर अयर, र रिता तिमल्सिना बिदा हुन्छौ।
टंक खनाल
नमस्कार।